उपमेयरज्यू र यहाँ हाम्रा प्रहरी सुरक्षाकर्मी ज्यूहरू र यहाँ हाम्रा कर्मचारी ज्यू र हाम्रा बाल शिक्षक ज्यूहरू, आज हाम्रो आन्दोलन जारी छ। आजसम्म हामी 62 63देखि आन्दोलन गर्दै आएका हामी आजसम्म पनि आज हाम्रा मागहरू पुरा भएका छैनन्। हामीले पटक पटक ज्ञापन पत्र दिएका छौँ, पटक पटक हामीले गएर वार्तामा बसेका छौँ, पटक पटक हामीले जिल्ला गएर गऱ्यौँ, पटक पटक हामी केन्द्र प्रदेश हामी आन्दोलन गर्दै आएका हौँ। आजसम्म हाम्रो सुनवाई भइराखेको छैन। हामी बाल शिक्षा कर्मचारी भनेको सबभन्दा न्यून तलब खाएर हामी काम गरिरहने हामी बाल शिक्षक र कर्मचारी यहाँ हामी उपस्थित भएका छौँ। र यस सँगसँगै शिक्षकहरूका पनि आफ्ना मागहरू छन्। हामीले संयुक्त रूपमा महासङ्घ आबद्ध भएर 13वटा 13 बुँदे मागहरू यहाँ पेश गरेका छौँ। र यस आन्दोलनमा हामीलाई आउन रहर थिएन। आज हाम्रो बाध्यता हो यहाँ आउनु भनेको हाम्रो बाध्यता भयो। हामी यहाँ सम्पूर्ण विद्यालय छोडेर हामी आज यहाँ आएका छौँ। आज हामीलाई के यहाँ आएर तातो घाममा चौरमा बस्नु, यहाँ हामीले यहाँ त हामीभन्दा धेरै ठुला ठुला यहाँ कर्मचारीहरू हुनुहुन्छ, यहाँ धेरै माननीयहरू ज्यूहरू हुनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। तर उहाँहरूलाई हामीले आज बाटो छेक्नुपर्ने दिन र यहाँ आएर उहाँहरूलाई टेबलमा घचघचाउने दिन आज हामीले रोज्नु परेको छ। यो रोजाइ हाम्रो सहजको रोजाइ होइन, हामी विडम्बनाको रोजाइ हो। त्यसले गर्दाखेरि आज हाम्रो बाल विकासको भनेको न्यूनतम पारिश्रमिक आइएलओ सन्धिले पनि 13,450 तोकिएको थियो, तर त्यो तोकिएको श्रम पनि दिएको छैन। त्यो तोकिएको श्रम पनि नदिएर आज हामी 6,000मा काम गरिराख्नु परेको छ। त्यस्तै कर्मचारीहरू उहाँहरूको पनि यस्तै विडम्बना छ, उहाँहरूको पनि 4,000मा काम गरिराख्नु भएको छ। के उहाँहरूलाई 4,000मा काम गर्न रहर थियो होला? हामीलाई 6,000मा काम गर्न रहर थियो होला? आज हामी मजदुर भएर हामी काममा खेतमा गएर कसैको मकै नै गोड्यौँ भने, कसैको धानै रोपिदियौँ भने नि हाम्रो 600 रुपियाँ त हाजिरा दिन्छन् नि जसले पनि। तर हामीलाई यो चाहिँ के भइदियो भने खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिउँसभरिको शिकार भइदिएको छ। हामी नजाउँ त हामी तय भइहाल्छ कि भनेर विद्यालय गयौँ। यत्रो वर्ष बुढेसकाल भइसक्यो, हामी 50-60 पुग्न आँटिसक्यौँ। यो अवस्थामा पनि हामीले अब त्यही दिन बितायौँ, किनकि होला कि आज होला, भोलि होला, पर्सि होला भन्ने सोचले हामीले काम गरिराख्यौँ। तर यो अवस्था हामीलाई आउला भन्ने सोचेको थिएन। हामीले दिउँसभरि काम गर्दा नि त 600 रुपियाँ त पाउँछौँ नि दिनको, भनेपछि महिनामा हाम्रो त 30 इन्टु 600 गर्दा पनि हाम्रो अलिक पैसा हुन्थ्यो होला। र हाम्रा बालबच्चालाई हामीले टार्नका लागि, बालबच्चालाई पाल्नका लागि, बालबच्चालाई एउटा ड्रेस किन्नको लागि हामीलाई सहज हुन्थ्यो होला। तर यो सहज भनेको हामीलाई साह्रै विडम्बना सहज भइदियो। यो असहज परिस्थितिले गर्दाखेरि हामी यहाँ आएर।